सीमाङ्कनको विषयलाई लिएर 3 सातादेखि देशभर विभिन्न दल सङ्घ संस्थाले आन्दोलन गरिरहेका छन्। यसरी आन्दोलनका क्रममा हुने बन्द, हडताल, कर्फ्यूले गर्दा विभिन्न जिल्लामा इन्धन, खाद्यान्न तथा अत्यावश्यक सामग्रीको अभाव देखिन थालेको छ। अत्यावश्यक सामग्रीको अभाव उपत्यकाका 3 जिल्लामा पनि देखिएको छ। अहिले राजधानीमा खाद्यान्न, तरकारी लगायत वस्तुको भाउ बढ्दै गएको छ। त्यसमाथि बन्द, हडताल लम्बिँदै गए खाद्य सङ्कट नै पर्ने हो कि भन्ने मानिसमा शङ्का बढेको छ।
अहिलेको अभावको परिस्थितिमा अहिलेको यो बन्दको सन्दर्भमा चाहिँ तपाईँले उठाएको जिज्ञासा ठिकै नै हो, तर त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। जस्तै खाद्यान्नको कुरा गर्दा खाद्यान्न हामीसँग 3-4 महिनाको लागि मौज्दात छ र यो 3-4 दिनको डिस्टर्बेन्स मात्रै हो, नत्र भने सामानहरू आइरहेको छ।
वाणिज्य तथा आपूर्ति व्यवस्था विभागले 3 महिनालाई पुग्ने खाद्यान्न सञ्चित भएकाले राजधानीमा खाद्य सङ्कट नहुने दावी गर्दै आएको छ। अहिले पनि नेपाल प्रहरीको स्कटिङमा दैनिक माग अनुसारको खाद्यान्न राजधानी भित्रिएको विभागको भनाइ छ। तर भूकम्प अघि राजधानीका लागि 6 महिना पुग्ने खाद्य मौजदात भए पनि भूकम्पपछि 3 महिनाका लागि मात्र मौजदात बाँकी रहेको छ।
सामान्यतया भूकम्प अगाडिको परिस्थितिमा 6 महिनाको लागि पुग्ने स्टक हुन्थ्यो भनेदेखि भूकम्प पश्चात चाहिँ भूकम्पको समयमा बढी माग भयो। बढी माग भएको कारणले गर्दाखेरि त्यो चाहिँ 3-4 महिनाको लागि पुग्ने अवस्था थियो। अब अहिले पनि त्यो अवस्था मेन्टेन नै छ, कायमै भएको अवस्था छ।
तराईमा भइरहेको आन्दोलनले पेट्रोलियम पदार्थको आपूर्तिमा पनि समस्या आएको छ। तराईमा पनि उपभोक्ताहरूले पेट्रोलियम पदार्थको अभाव र कालोबजारीको मारमा परेका छन्। तर नेपाल आयल निगम भने सेना प्रहरीको सहयोग लिएर दैनिक माग अनुसारको पेट्रोलियम पदार्थ ल्याएको बताउँछ। अहिले आयल निगमसँग उपत्यकाका लागि डिजेल 5000 किलोलिटर, पेट्रोल 948 किलोलिटर, हवाई इन्धन 3200 किलोलिटर मौजदात छ।
जुन पेट्रोलको हकमा चाहिँ हामीसँग मौजदातै कम भएको कारणले गर्दाखेरि हामीलाई 4-5 दिनको लागि मात्रै पुग्छ। तर के छ भन्दाखेरि इन्डियन ओइलको डिपोहरूमा प्रशस्त मात्रामा इन्धनको लोडिङ भइरहेछ र सरकारले सुरक्षाको प्रत्याभूति दिइसकेपछि स्कटिङबाट चाहिँ ट्याङ्क ट्रकहरू जुन उतापट्टि लोड भएका छन् क्रमशः आइरहेका छन्। त्यही भएर पेट्रोलियम पदार्थको बजारमा असहजता हुँदैन।
उपत्यकामा पेट्रोल दैनिक 300 किलोलिटर, डिजेल 350 किलोलिटर, हवाई इन्धन 2250 किलोलिटर, खाना पकाउने ग्यास 25,000 सिलिन्डर खपत हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल,